हजुर।
अहिले हामी कृत्रिम चोकबाट
माथि जाने हो, हाम्रो गाउँ जाने माथि।
कहाँ छ?
अर्को पनि हाल्नु उहाँ काका मोमो खाउँ है, मोमो।
ए हस्, thank you दिदी।
अब डाइरेक्ट गिलुङ पुग्छ, अब कहीँ रोक्दैन।
ल खानु त त्यसो भए
मोमो खाने हो त बिहान बिहान?
रौसित खान्छ।
हो।
अहिले हाम्रो यहाँ टी ब्रेक भनेको मोमो ब्रेक रहेछ। ल मैले पनि पार्नु त।
आयो।
अभिलाष राजु गुरुङ।
माथि जानुभयो।
ऊ अगाडि पनि खाली छ ग्यासको छेउमा। यो पनि खाली होइन र? त्यसरी बिचमा पल्टा दायर भइजान्छ।
पर्यटकीय गाउँ गिलुङमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Welcome to Gilung, thank you. हामी गिलुङ आइपुग्यौँ। गिलुङवासीहरूको आयोजनामा कला र संस्कृतिको संरक्षण, कृषि पर्यटन तथा व्यापारको प्रवर्धन नाराको साथ गिलुङ पर्यटन महोत्सव 2076 कार्तिक 29 र 30 गते आयोजना हुँदैछ र यो मेला हेर्नको लागि हामी पोखरादेखि आइपुगिसकेका छौँ। भर्खर हाम्रो गण्डकी प्रदेशको मान्य पर्यटन मन्त्री विकास लम्सालज्यू पनि आउनुभएको रहेछ। उहाँहरूसँग भर्खर भेटघाट भएर फोटो खिचेर जाँदैछु। मेरो ग्रुपमा राजु बाजे र मिमकाजी बाजे हुनुहुन्छ। अगाडि हेरिसक्नु भएको छ कोलासोतर गाउँपालिका वार्ड नम्बरको कार्यालय गिलुङ लमजुङ जाने बाटो यतातिर देखाइरहेको छ हेरोले। मान्छे अब यतैतिर जानु पऱ्यो। ए यहाँ कुरिराख्नु भएको रहेछ।
पोखराभरि गुरुङ, पोखराभरि गुरुङ गिलुङे सबै आउने भयो।
सबै गिलुङै आउने भयो आज।
तपाईँ हामी पो टुरिस्ट हो काका।
नमस्ते साथीहरू, गिलुङ गाउँ आइपुग्यो। लड्दै पढ्दै पृष्ठभूमिमा गिलुङ गाउँ छ। अगाडि चाहिँ हाम्रो न्युज कालाबाङ्गा रेडी मिमकाजी बाजे, अभिलाष भ्लग्स, अनि पछाडि चाहिँ हाम्रो राजु बाजे, राजु भ्लग, राजु घुमन्ते छ होइन बाजु? राजु घुमन्ते।
कर्पु भन्दा उता गाउँ हो, उता गाउँ।
कर्पु छुट्टै, कर्पुटार छुट्टै हो बाजु?
कर्पुटार भनेको त कर्पुको बेसी, त्यो अहिलेको रामबजार, रामबजार त्यो एरिया चाहिँ कर्पुटार।
ए ए
त्यो चाहिँ कर्पु लिएर यो गिलुङेको पनि अलिअलि छ होला त्यहाँ जग्गा। त्यो चाहिँ नेपाली काङ्ग्रेसको गढ, राजनीतिक कुरा पनि आयो।
ए ठिक छ।
अनि त्यो चाहिँ बिजनेस हब हो कि हाम्रो एरियाको।
ए हाम्रो उहाँ फेरि माथिल्लो के अरे गाउँ फेदी खोला र फेदी खोला बजार भने जस्तो
सामान चिनाइदिनु। अब ऊ हेर्नुहोस् भोजे गाउँ, ऊ त्यो पहिरो भोजे गाउँ।
त्यो पहिरो।
लत्तै गरेछ नि भरे यहाँ।
त्यो भयो। त्यो चाहिँ के अरे रेड एरिया, रेड टार्गेट गभर्मेन्टले रातो चिन्ह दिएछ। अनि यही हो जाने। अब गिलो यो के अरे मालिङहरू सबै उता पर्छ, अब देख्दैन यहाँबाट, घलेगाउँ उता पर्छ, यो पाहाडभन्दा उता पर्छ पसगाउँ, यो पहाड र त्यो पहाडको बिचमा पर्छ भुजुङ।
अब यहाँ ढुङ्गा कटिङ मेसिन पनि रहेछ। त्यो ढुङ्गाहरू जम्मै कर्पो भन्ने मुड आउँदैन है।
ए बिर्सिसक्छ होइन?
होइन, हामी प्रोफेसनल क्यामेरा फिट लिनु परेन।
यो गाउँभरि यस्तो यो ढुङ्गा छापेछ अहिले चेलीबेटीहरूले पैसा उठाएको अरे 1 करोड रुपियाँ।
ए सबै आहा,
अनि त्यसले बाटै गाउँभरि सब बाटोमा ढुङ्गा ओछ्याएर चेलीबेटीहरूले पैसा उठायो भने सुनेको थिएँ। एकदम राम्रो मान्छे, ठ्याक्कै कटिङ कर्पुको ढुङ्गा ल्याएर बाटो कटिङ गरेर गाउँभरि छापेछ।
बाटो पनि राम्रो भयो नि।
5-6 महिना अगाडि आएको थियो कि त्यो। त्यो हाम्रो यहाँ टक्सारमा घाटो थियो नि, बाटो कति मजाको छ है।
यता बाँकी रहेछ अब।
गाउँ यताबाट हामी त्यो मिड पोइन्टबाट लास्टमा जान्छौँ। कार्यक्रम त उता डाँडामा होला नि हजुर। मजाले मेरो घुम्दिनु।
खोइ हिँड्ने बेलामा चाहिँ यो उस चाहिँ एकदम राम्रो। त्यो पकेट गिम्बल गफ गरिरहेको त्यहाँदेखि पार्टी गरेर मैले क्या पकेट गिम्बल नभई नहुने भयो।
गिम्बल चाहिने होइन, किनभने बसको छतमा मजाले खिच्न मिल्दो रहेछ।
गिम्बल। नमस्कार।
नमस्ते हजुर।
नमस्ते।
गाउँको मौसम है।
हजुर
खाना खाने बिर्सिनु नगर्नु त धेरै फेला पारेको होइन दाजु, होइन?
अब गाउँ एकदमै क्लोज छ
ल सर नमस्कार है।
होइन, हाम्रो अर्को अलिक आउनु अन्त अलिक क्लोज हुनु फोटो खिच्नु तपाईँको। खै त प्रेम दाई।
अब
बस्नुहोस् आमा। के तपाईँहरूको गाउँमा तपाईँ बस्नु पऱ्यो नि।
नमस्कार है सर।
चिया खाऊँ यार।
तर सन्चै हुन्छ, उता काम भइरहेको छ।
हुन्छ।
कालो तयार छ होला नि है।
अस्ति नै आएको थिएँ, बिर्सिनु भयो कि ओहो काम भइरहेको छ, ट्र्याक्टरले बल्ल ओसारेकै छ।
उहाँहरू चाहिँ सहारा क्लब है।
ए हजुर नमस्ते।
अनि सहारा युके, सहारा पोखरा, सहारा अस्ट्रेलिया, सहारा हङकङको विशेष सम्बन्ध छ क्या। त्यो भएर अहिले सहारा चाहिँ सहारा पोखरा चाहिँ यहाँको अवस्था
टोटल ग्राउन्ड बन्दैछ कि त्यतिकै छ?
सारा महेश
कुरो त्यही होइन।
हो।
अहिलेको अध्यक्ष उहाँ है, जमानाको अध्यक्ष उहाँ है।
ए दाइको नाम के अरे?
पूर्व अध्यक्ष, यहाँ कोषाध्यक्ष वर्तमान।
पहिला यता गफ ल न, होइन पहिला यो टोपी देखाउँ क्या।
विक्रम।
अहिले यो हुलमा टोपी लगाएको मान्छे कोही छ?
उहाँ म छु।
ल चिने
तपाईँ मलाई चिन्नुभयो चिन्नु भएन? चिन होइन, हामी जापान भाइ
कहिले आउनुभयो त हजुर?
ए
म हिजो आइपुग्यो।
ए हो र, यहीँ
हिजो यही कार्यक्रमलाई हिजो पोखरा आएर
मैले लाइसेन्स दिएँ।
म हिजो बिहान फ्लाइटमा हिँडेर डाइरेक्ट पोखरा आइपुगेँ।
अघि दाइ
हामी त खाजा खाजा भ्याएर बसेको, अनि कहाँ कहाँ बस्ने सबै
म त हिजो बेगनाथमा आएर बसेको,
यहाँ सबैले लगाइसक्यो
हामी त कहाँ कहाँ बस्ने
तल
हजुर।
बरु होइन खायो उहाँलाई लगाइदिउँ न, मैले त लगाइसकेँ आमा, बहिनी आमा।
बाइकमा 12 बजे फ्लाइटमा आएँ, पोखरामा घुमघाम गरेँ।
ए हजुर।
तिनीहरू थाहा पाएर त म पनि आउँथेँ नि हिजो बेगनाथ।
अहिले समारोह कहाँ हो त? त्यहाँ झन् बाजा बज्दैछ फेरि।
नमस्ते आमा।
भर्खर पाउनु गएको देख्नु होइन, त्यही पाउनुको लागि सबजना ठाउँ ठाउँ होला नि।
ए
घरहरू हेर्नु कति राम्रो छ,
पुरानो घरहरू है डिजाइनको,
धेरै राम्रो छन् घरहरू सबै।
बाटोघाटो सबै सफा, कस्तो राम्रो।
ल जानुहोस्, मेरो ब्याट्री सकियो।
याद के ओसो याको याद छोइले याद।
270 डिग्रीमा हिमाल देखिँदो रहेछ नि यहाँबाट त।
फेरि अहिले तपाईँहरूलाई म गिलुङ गाउँको माझबाट लिएर गइरहेको छु। गाउँ चाहिँ पास छ। हामी जानुपर्ने उता हो।
आमाहरू कृपया आफ्नो नृत्यको साथमा तपाईँहरू स्टेजमा उपस्थितिको लागि म हार्दिक जानकारी गराउँछु।
मन्त्रीको चाहिँ भाषण बाँकी छ, यो नेत्र
अल्ट्रा फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँछु। अल्ट्रा ट्रायल म्याराथोना बिहानको ठिक 5 बजेबाट सुरुवात भएको अल्ट्रा ट्रायल म्याराथोना बुद्धोदय माध्यमिक विद्यालयबाट सुरुवात भई बसगाउँ, भुजुङ, घलेगाउँ, मालिङ र गिलुङ हुँदै हाम्रो धावकहरू आउने क्रम जारी नै रहेको छ। हाम्रो धावकहरू कतिपय धावकहरू आइसक्नु भएको छ। आजको अल्ट्रा ट्रायल म्याराथोनाको स्पोन्सर
यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने। सर्वप्रथम सबैलाई नमस्कार, अतिथिलाई गर्दछौँ सत्कार, अतिथिलाई गर्दछौँ सत्कार। गिलुङ गाउँको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने। सोथार लमजुङमा आउनु, गाउँलाई छोडेर नजानु। खोला सोथार लमजुङमा आउनु, गिलुङ गाउँलाई छोडेर नजानु। गिलुङ गाउँको यो चिसो पानी, यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने। माया हातैमा लिएर हामी आशिकै दिएर, फुलको माला हातैमा लिएर बाँच्छौँ हामी आशिकै दिएर, बाँच्छौँ हामी आशिकै दिएर। गिलुङ गाउँको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने। देवी गिलुङ गाउँको यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने, लाग्छ माया छोडेर कहाँ जाने।
दर्शक महानुभावहरूलाई र अबको समय फेरि म अलिकति छोटो नृत्यलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, अबको समय रहेको छ भगवती, माफ गर्नुहोला, टक्सारामा समूहको नृत्यलाई तपाईँहरूको माझमा राख्न चाहन्छु। कृपया टक्सारामा समूहका आमाहरू, हाम्रो छोटो समयको बावजुद धेरै कार्यक्रमहरू बाँकी छ। हाम्रो अतिथिहरू, प्रमुख अतिथिज्यूहरू आज नै जानुहुनेछ भन्ने मैले पूर्व जानकारी पाएको छु। यस अर्थमा हामीले कार्यक्रमलाई एकदमै छोट्याएर लानुपर्ने यो बाध्यात्मक परिस्थितिलाई मध्यनजर गर्दै तपाईँहरू आफ्नो
कार्यक्रमको प्रमुख अतिथि माननीय पर्यटन मन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र गिलुङ महोत्सवको लागि देश विदेशबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अलिकति इको ताउनु भयो मैले सोध्नु। आजको दिन खुसीको दिन हो मलाई जस्तो लाग्छ। धेरैले ग्रामीण पर्यटनको व्याख्या गरिसक्यो। के हो होमस्टे भनेको, किन चाहिन्छ होमस्टे, किन आफ्नो गाउँले माया गर्नुपर्छ, किन गिलुङ महोत्सव मनाइरहेको, यो धेरै कुराहरू छन् यसका प्रश्नहरू। हामीले यो कुरा राम्रोसँग बुझ्यो भने हामीले पर्यटनलाई गाउँमै ल्याएर गाउँको विकास गरौँ भनेको छ। त्यसैले कोलासोदर गाउँपालिकामा हामी निर्वाचित भएपछि हाम्रो पहिलो रोजाइ हामी पर्यटनको विकास गर्छौँ, हामी कृषिको आधुनिकीकरण गराउँछौँ भनेको थियो। तर आज हामी घलेगाउँदेखि भोजुङ, पचगाउँ, घामरुङ हुँदै आज हामी गिलुङमा आइपुगेको छ। म गिलुङमा हेर्छु, गिलुङ एउटा गुरुङहरूको एउटा ऐतिहासिक ठाउँ हो। यहाँ थुप्रै नेताहरू जन्मेको ठाउँ हो यो। यहाँ हाम्रो मुख्यमन्त्रीको गाउँ पनि हो यो। त्यसैले थुप्रो व्यक्तित्वहरू जन्मेको गाउँ भएको हुनाले पनि हामीले ग्रामीण पर्यटन गाउँ बनाउन अलिक ढिलो हो कि जस्तो मलाई लाग्छ। तर हेर्छु गाउँ यस्तो राम्रो छ, चारैतिर हिमाल देखेको छ, यस्तो राम्रो बारी छ, जग्गा छ, तर यहाँका मान्छेहरू यहाँबाट पोखरादेखि बेलायत गइसक्नु भएको छ। तर जहाँ गए पनि जहाँ बसे पनि आफ्नो गाउँलाई आजको यो महोत्सवमा अहिले सुनिसक्नु भएको छ, बेलायतका समाजले सहयोग गरेको छ, पोखराको समाजले सहयोग गरेको छ, हङकङको समाजले सहयोग गरेको छ। किन सहयोग गर्यो? सबैको मनमा छ आफ्नो परिस्थितिले विदेशमा पनि बसे पनि आफ्नो गाउँलाई कसरी विकास गर्न सकिन्छ, आफ्नो गाउँलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा सबैको चिन्ता छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले नेपाल सरकारले भनेको छ सुखी नेपाल, नेपाली समृद्ध नेपाल बनाउँ भनेको छ। हामीले साँच्चै नै आर्थिकको समृद्धि गर्ने हो, आर्थिकको विकास गर्ने हो भने हामीले पर्यटन ल्याउनुपर्छ भनेको छ। हामीले पर्यटन गाउँमा ल्याउन सक्यौँ भने गाउँ सुखी हुन्छ, गाउँ समृद्ध हुन्छ भनेको छ। तर पर्यटक ल्याउने मात्रै होइन, पर्यटकको होमस्टे मात्रै उद्घाटन गर्ने, पर्यटक आएपछि हामीले पर्यटकसँग के बेच्ने? हामी संस्कृति बेच्छौँ, हामी घाँटो बेच्छौँ, हामी फुलको माला बेच्छौँ, हामीसँग भएको थुप्रै मालाहरू बेचेर चाहिँ हामीले थुप्रै पैसाहरू आम्दानी गर्नुपर्छ कि गिलुङ समृद्धि गराउनुपर्छ हामीले भनेको छ। तर सबैभन्दा ठुलो एकता चाहिन्छ। होमस्टे गर्नुभन्दा यदि एकता भएन भने हाम्रो होमस्टे विकास हुँदैन। त्यसैले यसमा कुनै पार्टी नभने सबै एक भएर चाहिँ आफ्नो गाउँको विकास कसरी गर्न सकिन्छ, आफ्नो गाउँलाई कसरी समृद्ध गर्न सकिन्छ भनेर सबैको मनमा एकता भयो मात्रै तपाईँहरूको होमस्टेको विकास हुन्छ। त्यसैले गाउँपालिकाले हामीले पैसा लगानी गर्छ तपाईँलाई। अब आउने होमस्टेले हामी के के गर्ने, हामी तपाईँलाई मात्रै छोड्दैनौँ। तपाईँहरूको साथमा गाउँपालिका छ, तपाईँको साथमा पर्यटन मन्त्रालय छ, यहीँ मन्त्रीज्यू आउनुभएको छ, उहाँलाई धेरै कुरा भन्नुहुन्छ। तपाईँको साथमा मुख्यमन्त्री हुनुहुन्छ, के गर्नु सकिन्छ? हामीले महोत्सव मात्रै मनाएर छोड्ने कि आफ्नो गाउँलाई केही गर्ने? अब राम्रो गाउँ सफा गर्नु पर्यो, अब लोप भएको संस्कृतिलाई उजागर गर्नु पर्यो, घाटोको व्यवस्थापन गर्नु पर्यो, हामीले चलित्रको व्यवस्थापन गर्नु पर्यो। सारा मान्छेहरू गाउँ फर्केर चाहिँ आफ्नो संस्कृति बेचेर पनि हामीले पर्यटनको विकास गर्न सकिन्छ। हामीले घले गाउँले त्यसै गरे हो। दसैँदेखि यता मात्रै करिबन 10,000 पर्यटक आइसक्यो घले गाउँमा। अब हामी गिलुङमा त्यस्तो गर्ने कि नगर्ने? आज एक दिन पर्यटन महोत्सव मनायो, मादल सादल बजायो, गीत सित गायो, भोलिदेखि चाहिँ च्याम्चिङ भयो भने त्यसको अर्थ हुँदैन। हामी गाउँपालिका तपाईँले के गर्नु सकिन्छ हामीले दिनु पऱ्यो, माग्नु पऱ्यो। तपाईँले मैले भन्ने गरेको थियो।
सुमन श्रेष्ठ सञ्चालक क्रिस्टल डिजिटल, अमृत प्रसाद श्रेष्ठ भगवती ट्रेडर्स, होमबहादुर गुरुङ पूर्व वरिष्ठ अमिन, उहाँहरू सबैजनालाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, पोखरा महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ रविन प्रजुज्यू, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अबको समय अलिकति हामी प्रमुख अतिथि माननीय श्री विकास लम्सालज्यूबाट यो मायाको चिनो र फुलको मालासहित उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया नेपाल पत्रकार महासङ्घ लमजुङका अध्यक्ष आदरणीय पत्रकार मित्र आश गुरुङज्यू, कृपया तपाईँलाई म स्टेजमा उपस्थितिको लागि म हार्दिक जानकारी गराउँछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु लागि पनि अनुरोध गर्छु। सम्पूर्ण दर्शक महानुभावहरू, नेपाल पत्रकार महासङ्घ लमजुङका अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनुको लागि हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका मन्त्री माननीय श्री विकास लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँहरूलाई पत्रकार मित्रलाई स्वागत
होइन, सबैले देख्ने गरेर है। यता
चियर्स। ए हुन लाग्यो ल।
है,
म हार्दिक अनुरोध गर्दछु।
अलिकति अलिकति त्यहाँ घाम पऱ्यो।
भोलिको पक्कै पनि गिलुङ पर्यटन महोत्सव, गिलुङ होमस्टेलाई पनि धेरै नै ठुलो टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु।
1 2 3 भन्छ, जोरले चेयर भन्ने है। 1 2 3। अब मुखमा दिनु पऱ्यो के
अल्ट्रा राइड म्याराथोनको सम्पूर्ण ठाउँहरू गिलुङ पर्यटन महोत्सव 2076को आयोजक विषयमा म जानकारी गराउन चाहन्छु।
मुखमा के होइन, मुखमा देखिसक्यो। अब पेटले देख्नु पऱ्यो नि, अब मुखले देख्यो, अब पेटले
र अबको केही समयमा हामी उहाँहरूलाई हाम्रा प्रमुख अतिथि।
एकदम बढिया देखेको है। मेरो हात।
धन्यवाद हास्य कलाकार जादुगर राजेन्द्र गिरीज्यूलाई। प्रतिभाका धनी, प्रतिभाका खानी, एकदमै अचम्मित पारिदिनु भयो दर्शक महानुभावहरूलाई, विशेष अतिथिज्यूहरूलाई तपाईँको।
क्षेत्रकी एउटी चेली, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल काशी जिल्लाकी कोषाध्यक्ष बहिनी सबिना गुरुङलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले। सबिना गुरुङ। त्यस्तै गरी बहुत चर्चा कमाएकी चर्चित लोकदोहोरी गायिका, विशेष गरी दोहोरीमा खेल्न सक्ने गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान तनहुँ जिल्लाकी सदस्य बहिनी सरिता सारू मगरलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर सबैले स्वागत सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी हाम्रो माझमा अत्यन्त कुशल एरेन्जर अनि नृत्य निर्देशक, मिठो स्वरका धनी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
हजुर, यस्तो व्यक्ति हुनुहुन्छ, मलाई कोही साथ दिने एकजना ह्यान्डसम केटा, जसले आज यो ठाउँमा उपस्थित हुन पाएँ, आज यो ठाउँमा कार्यक्रम गर्न पाएँ आज। किनकि हेर्नुहोस् त, यहाँ देखाइरहेको छु, मैले पढ्नै पर्दैन हजुर, यति मैले अहिले भन्छु। यसको पनि कार्यक्रममा एउटा के के छ तरिकाले हजुर। ओ डिजे मित्र हेर्नु न, अनुहार हेर्नु न उहाँको, ठ्याक्क हाम्रो त्यो नाने पाटेको जस्तो देखिन्छ उहाँ चाहिँ, नाने पाटेको साला हजुर उहाँ चाहिँ फेरि। त्यही भएर नि नाने पाटेको मलाई अच्छा है, मैं जो बोलता हूँ मैं त्यही करता हूँ भन्नुहुन्थ्यो, त्यस्तै देखिन्छ भनेर त्यो साउन्ड चाहिँ कारकुन नगर्नुहुन्थ्यो।
एकदमै राम्रो, एकदमै नेपालको सेकेन्ड हेरे हजुर नम्बर वान हुन लागिसकेको छ। यस्तो साउन्डम्यानलाई एकचोटि ताली होइन कि एकचोटि मायाले बजाइदिनुहोस् त एकचोटि तपाईँहरूको ताली। अब जादु सुरु गर्छु, आउनुहोस्। एकदमै अहिलेका मोडल चर्चित अहिलेका गायक, आधुनिक गायक, त्यस्तै पप गायक हुनुहुन्छ उहाँ। हरेक देश विदेशदेखि आफ्नो देशको नाम राख्ने आफ्नै गाउँको छोरा भाइ मित्र, प्लिज उहाँको लागि एकचोटि जोरदार प्लिज एकचोटि सुभाष सुवेदी। मलाई साथ दिँदै उहाँले गर्दा यो ठाउँमा आइपुगेँ। अब तपाईँहरूको साथ चाहिन्छ। कस्तो हाइट पनि कस्तो हेर्नु न हेरी नानी। हजुर के भन्नु, नानीहरूले चिया ल्याउन भनेको त आएको, यता अर्को मित्रलाई माइक दिउँ भनेको खै को जान्नु। हाइट पनि कस्तो मिलेको हेर्नुहोस् न हजुर। झट्ट हेर्दाखेरि काठमाडौँको धरहरा जस्तो, म चाहिँ घन्टा घर जस्तो हेर्नुहोस् न। कस्तो मजाले ताली बजाएको। है म यहाँ के भने एकछिन बस्छ न हात तरिका। पाङजुङ नाकिङ ट्याङ, टाङजुङ नाकिङ ट्याङ। आज हल्का रमाइलो। ससुरबा, ए ससुरबा होइन रहेछ, आफ्नै काका पो परेछ। यता आउनुहोस्, यसलाई रमाइलो सोच्नु होला, त्यस्तो तलमाथि भयो भने माइन्ड नगर्नु होला, अप्ठ्यारो नमान्नु होला। तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, यो गुन्द्रुक साँधेर एकछिन पर्नुहोस्। हे अन्तरू मन्तरू जन्तर लखन्तरू, उहाँको सबै खोलेर देखान्तरू भन्दाखेरि यो निकाल्नुहोस् भन्नु अरे। ध्यान दिएर हेर्नुहोस्, यो चाहिँ टोकरी। ल एकचोटि हात हाल्नुहोस्, निकाल्नुहोस्। यो चाहिँ एउटा रमाइलो जादु है हजुर। त्यस्तो अनेक नसोध्नु होला। अघि मेरो बहिनीले चेलीबेटीले एउटा जादु एउटा त्यो हनुमान कट्टु निकाल्नु भयो, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन हजुर। त्यो भनेको मेरो आमाले लाउने चिज हो, मेरो बहिनीले लाउने चिज हो, मेरो दिदीले लाउने चिज हो, हामीले पनि अब लाउने चिज हो। त्यस्तो अप्ठ्यारो एउटा रमाइलो यो जादुमा हजुर। म एउटा हास्य कलाकार भएर पनि एउटा रमाइलो इन्टरटेनमेन्ट दिएको रमाइलो। आशिक दाजु कहाँ जानुभयो हाम्रो आशिक दाजु? तपाईँको मनदेखि आशिक एकदम बचिरहेछ। त्यस्तै हाम्रो टङ्क दाजु अलि नजिक यता आउनु दाजु, उहाँलाई जादु देखाउनु पर्ने छ। हजुर रुमाल छ तपाईँसँग? छैन? के छ त अनि? पैसा। ए जे भने ए लु आजले होइन, उहाँलाई पहिला गराउँछु अनि तपाईँलाई गराउँछ। ल एकैछिन है त मेरो प्यारो दाजु, एकदमै ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस् मास्क लाएर हिँड्नु परेछ। हस् मेरो दाजु, हस् एकछिन बस्दै गर्नुहोस् है त। ल एउटा रुमाल छैन मसँग होला। दाजु हजुरलेसँग रुमाल होला दाजु, हजुर त रुमाल बोकिरहनुहुन्छ मेरो अब दादा। रुमाल छ? छैन, हजुरसँग छ। अलिकति हट्टाकट्टा मेरो ह्यान्डसम दाजु हुनुहुन्छ,
हजुर
एकदमै नाम पनि टङ्क, हेर्नुहोस् ज्यान पनि टङ्क जस्तो, बेलुका भइसक्यो ठङ्क जस्तो
लाइभ हेर्नको लागि हो। होइन, जादु देखाउनु लाग्छ यार।
बोतल। एउटा रमाइलो हजुर यो त फेरि होइन दादा, एउटा रमाइलो हो नि कि कसो दादा?
सरी सरी।
ए मैले यता मिलाएको उहाँ तान्नुहुन्छ, हेर्नुहोस् यता मिलाउनु खोज्दा उहाँ तान्नुहुन्छ। हाम्रो एकदमै दादा हुनुहुन्छ एकदम ह्यान्डसम। आज उहाँले कोट पनि भाडामा लाएर आउनु भएको छ, त्यसै ह्यान्डसम देखिएको छ दादा।
बत्ती बत्ती ए त्यो लकको हो, लकको बत्ती अस्ति हालेको क्या मैले, सेन्सर हो क्या त्यो।
माइन्ड नगर्नुहोस् है दादा। हो हजुर ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ आएर अघि भर्खर गीत गाएर जानुभयो, अहिले यहाँ नाच्न पनि अहिले बाँकी छ होइन।
त्यो ढोका के अरे चाबी हालेर अनलक गरेपछि बन्द हुन्छ।
उहाँ पनि हेर्नुहोस् मजाले हाँस्नु भएको छ।
त्यो बत्ती बनेको, बत्ती बल्यो भनेको गाडी मजाले लग्छ भनेको।
त्यो नक्कल दाँत फुत्केर फेरि तपाईँहरूको निधारमा लाग्न सक्ला है हजुर, विचार गर्नु होला होइन दिदी? ए नक्कल दाँत होइन? होइन, मेरो ह्यान्डसम दाजु हिरो दाजुलाई फेरि एकचोटि हात दिनु दाजु, राम्रोसँग चिया पिउनु होला फेरि अरू गाह्रो छ।
ए ए होइन, केही हुँदैन, मैले हिजो हालेको।
ए जादु ल, अब यो रुमाल आइसकेको छ, यो छोटो मिठो एउटा जादु गरिहालौँ, किनकि अब धेरै रात भइसक्यो, अझ नाच्नुपर्छ, म पनि नाच्नेछु। सुरु गरिहालौँ। हे अन्तरु मन्तरु जन्तर लखन्तरु, कति त्यो गर्लफ्रेन्डलाई पठाएर यहाँ हात हालन्तरु, ह्यान्डसम भइसक्यो गाह्रो, एकचोटि हात हालौँ न। हजुर केही छ हजुर?
केही छैन।
हजुर हजुरको नाम? सञ्जीव गुरुङ। आहा एकदमै सञ्जीव जस्तो हेर्नुहोस्, हात त कति नरम, कति समातिरहेको। केटी यस्तो नसमात्नु नि हजुर, छोड्नुहोस् न ह्यान्डसम। रमाइलो गर्दै जादु सुरु गरौँ होइन हजुर। मेरो आदरणीय दाजुहरू हुनुहुन्छ मिडियाबाट आउनुभएका जति फेसबुक युट्युबबाट होइन अनलाइनबाट अनि मिडियाबाट आउनुभएको उहाँहरूलाई पनि यो गुन्द्रीको नमस्कार गरेँ। अब सुरु गरेँ, हाल्नुहोस्। हे अन्तरु मन्तरु जन्तरु लखन्तरु, उहाँले रुमाल यहाँ यो टोकरीमा हालन्तरु, हाम्रो टङ्क दाजुको रुमालबाट केही निकाल्न्तरु। सुभाषजी तपाईँले मनले मागन्तरु, मनले माग्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। ऊ त्यहाँ बसिरहनु भएको आमालाई पनि नभन्नुहोस्, ऊ त्यहाँ अङ्कल लडेर बसिरहनु भएको अङ्कललाई पनि नभन्नुहोस्। मजा रमाइलो लिइरहनु भएको छ। सुती सुती, यो हाम्रो लागि सोफै हो हजुर, होइन हजुर? यो हाम्रो लागि सोफा हो हजुर, यो हाम्रो लागि खाट हो हजुर, यो हाम्रो लागि यसमा सबै होइन। माग्नुभयो? माग्नुभयो नि त। हाइट हेर्दा रायसम्म जस्तो हिँड्छ। हो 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 हो, फेरि भन्छु, हनुमान कट्टु फुत्किन सक्छ। बुढा मान्छे धेरै नहाँस, त्यो हाँस्दाखेरि हनुमान कट्टु फुत्किन सक्छ, विचार गर। रुमाल हेर अन्तरु छैन, एकचोटि हाल्नुहोस्। अन्तरु मन्तर जन्तरु उहाँले मल्ले मागन्तरु गिली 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 बिस्तारै तान्नुहोस्। या मित्र, या तपाईँ त्यत्रो झन् उहाँले नै लिएर आउनुभयो कार्यक्रममा, बिहान प्लेनमा सरर लाएर ल्याउनु भयो, उहाँथि आकाशमा उडेर ठ्याक्क पोखरा झरेँ, अनि उहाँले गाडीमा हालेर फेरि यहाँसम्म ल्याउनु भयो। कस्तो चिलाएको। ए हजुर, ए काका पनि साह्रै राम्रो पसिना आएछ काकालाई। के तपाईँ गर्लफ्रेन्ड लग्नु आयो क्या हजुर? दादा हजुरको रुमाल, दादा दादा यो रुमाल हजुर के भयो त? सेतो छ, राम्रो छ, अब जाडो महिनामा तातो पनि हुन्छ। ल ल ठिकै छ, उहाँले यो राख्नु, ल भइहाल्यो, छोडिदिनुहोस्। एउटा रमाइलो यो। अब हाम्रो अङ्कलले निकाल्ने है त होइन? हे अन्तरु मन्तरु जन्तरु लखन्तरु, यो हजुरकै रुमाल फेरि एकचोटि समात्नु हजुर। मेरो अङ्कल है त। आज यहाँ कार्यक्रम भएर उहाँ धेरै खुसी हुनुहुन्छ, खुसियालीमा खानुभएको रहेछ, रमाइलो होइन? यस्तो रमाइलो नि हजुर होइन, भनेको रमाइलो, यस्तो जिन्दगी कहाँ पाइन्छ र होइन हजुर? ल मलाई साथ दिँदै हुनुहुन्छ नि अङ्कल? ल मेरो अङ्कल र भतिज भएर गर्ने अब जाँदै होइन त? ल रेडी हुनुहुन्छ होइन त? ल ल यहाँ हालन्तरु हालन्तरु। अब यहाँबाट मन मनले मागन्तरु, उहाँले त सुहासजीले त हनुमान कट्टु मागन्तरु, अब तपाईँहरूले के मागन्तरु यहाँबाट निकाल्नु है त। हे अन्तरु मन्तरु जन्तरु लखन्तरु भन्छु, छु भन्छ है त हजुर। हे अन्तरु मन्तरु जन्तरु लखन्तरु। अङ्कल आँखा चिम्मा गरेर तानु तान्नु तान्नु, आँखा चिम्मा गरेर तान्नुहोस्। फेरि कबुतर आँखा चिम्ने बेलै भएछ। ओ को मेरो काका के हो यस्तो पक्का, खोइ के हो के हो, के मागन्तरु भनेको, के मागन्तरु? मेरो टङ्क दाजु अर्को रुमाल लाउनुहोस्। हुँदैन हुँदैन अरे, उहाँको रुमाल हुँदैन भने। यहाँ हाल नि तरू दाजु रुमाल चाहियो नि त होइन? ए होइन हजुरको रुमाल, उहाँको रुमाल दिनुहोस् हजुर, रुमाल झिकै दिनुहोस् न, दिनुहोस्, किनभने रिसाउनुहुन्छ फेरि अर्को रुमाल। के गर्नुभएको तेरिका, उहाँ दादा रिसाइसक्नु भयो क्या टङ्क दाजु, नामै टङ्क हो टङ्क भनेर। हे अन्तरु मन्तर जन्तर लखन्तरु, यो नि दादा, thank you दादा, यो एउटा रमाइलो हो, त्यस्तो अनेक नसोध्नलाई। यो हजुरको रुमाल हो, सायद उहाँकै रुमाल भए दिएर पठाइदिन्छु। मेरो काका अङ्कललाई पनि धेरै धेरै धन्यवाद, यो भतिज छोरालाई साथ दिनुभयो है त अङ्कल। ल अब ल ल ल नि म घरमै लान्छु, नभए मन्त्र गरेर म आफै लाउँछु भने नमिल्ने। यो एउटा रमाइलो जादु अघि पनि भनिसकेको थिएँ हजुरहरूलाई, यो भनेको चाहिँ एउटा रमाइलो यो अन्तर मन्तर जन्तर यो हाँस्य व्यङ्ग्य गाई जात्रै जस्तै हो, यसलाई त्यस्तो अप्ठ्यारो नमान्नु होला। यो भनेको मेरो आमाले लाउने चिज पनि हो, मेरो चेलीबेटी लाउने चिज हो, त्यस्तो अप्ठ्यारो होइन, एउटा रमाइलो जादु होइन हजुर। म हाँस्य कलाकार भएर पनि अझै कमेडी गर्नु बाँकी थियो, गीतैले काम दिएन। अब म यहाँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि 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 सम्झिनु होला तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ। नाच्नेको कम्मर दुख्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। हजुरको मनदेखि एकचोटि यो कार्यक्रमको लागि जोर ताली पुग्छ प्लिज, एकचोटि जोर ताली प्लिज, एकचोटि। धन्यवाद, thank you, thank you दादा।
धेरै धेरै धन्यवाद छ। खोइ त ताली। हेलो हेलो, हामी वाद्यवादनलाई तयारी गर्दै गर्दा म कोला सोथार गाउँपालिकाका अध्यक्ष प्रेम घलेज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनकि एउटा गुरुङ गीत प्रस्तुत गर्ने भनेर यहाँहरूको आवाज रहेको छ। त्यो आवाजलाई पुरा गर्न हामी गइरहेका छौँ। तसर्थ मैले अध्यक्षज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दै एउटा गुरुङ गीत राखिदिनका लागि पहिलो गण्डकी गायन तारा, धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ, धेरै देश विदेश भ्रमण गर्नुभएको छ अनि धेरै गुरुङ गीतहरू आफैले लेख्नु भएको छ, एरेन्ज गर्नुभएको छ। मनोज गुरुङ भाइलाई म आमन्त्रण गर्दैछु। त्योभन्दा अगाडि गाउँपालिकाका अध्यक्षज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रेम घलेज्यू।
मेरो आफ्नै शब्द सङ्गीतमा रहेको सिरमरानी गीतको गायिका बहिनी प्रिया गुरुङ निकै चर्चामा पनि छ पछिल्लो चरणमा। प्रिया बहिनीलाई अनि पछिल्लो चरणमा अर्को नयाँ गीत ल्याएको छ हाम्रो कोइलम मि छ्याबा कोइलम सु छ्याबा एहो ngolo क्योलम तोतो छ्याबा तोतो छ्याबा।
सिङ्गर हाम्रो त्यही गीतको चाहिँ गायिका बहिनी उषा गुरुङलाई म साथ दिनको लागि एकैछिन मात्रै हो, त्यसपछि फेरि हामी हाम्रो कार्यक्रम थोरै म यो सम्मानपूर्वक हाम्रो आसबिर दाई, प्रेम घले दाईको त मैले नाम लिइसकेँ, हाम्रो गोमी माया दिदी, भाउजू, हाम्रो गाउँपालिका अध्यक्ष कुमारी मुनि कुमारी, हाम्रो भाउजू लगायत सम्पूर्ण टिमलाई सम्मान व्यक्त गर्छु। सबै गिलुङवासी, घाटु गुरु, सोरठी गुरु, सबै गुरुहरूलाई पनि सम्मान व्यक्त गर्छु, सबै युवा क्लबको साथीहरूलाई अनि सबैलाई। भोलिसम्म पनि हाम्रो यो बोल्ने क्रम जारी हुन्छ। यो अलि लामो भयो कि क्या हो जस्तो लाग्यो। निके हाँगी निबा के हाँगी बा हो, यसरी चिच्याइदिनुपर्छ है। अहिलेलाई रामरानी गीत ट्र्याक नम्बर 2 बजाइदिनुहोस् मित्र।
जानी हो, आफैले जानी जानी हो, आफैले जानी जानी। नमस्ते।
सम्पूर्ण डाइनामिक टोलीहरू आएर नाचिदिनु हुन साथीहरूलाई हार्दिक अनुरोध छ। डाइनामिक टोली। हेलो, डाइनामिक काजी गुरु अगाडि नाचिदिनु होला प्लिज।
ज्यान सुहाउँदो लाखो चोली तानसेन बजारको, लाखौँ भर्नी हाँसो तिम्रो बोली हजारको। नाच्यो। साननानीले झुक्यायो मलाई तातो पानी तिमीले भनेर, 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 तातो पानी तिमीले भनेर। हो कि होइन? स्याबास! आहा, हाम्रो आदरणीय तेजेन्द्र राई, हाम्रो गाजीपुरबाट आउनुहुने साथीहरूलाई पनि सम्मान छ। स्याबास! छोडी जान मन लाउँछ र मन त खोलेपछि गर्दन जाला वचन जान्न मर्द बोलेपछि, छोडी जान मन लाउँछ र मन त खोलेपछि गर्दन जाला वचन जान्न मर्द बोलेपछि। हो कि होइन? साननानीले झुक्यायो मलाई तातो पानी तिमीले भने, साननानीले झुक्यायो मलाई तातो पानी तिमीले भने, बस्यो। साननानीले झुक्यायो मलाई तातो पानी तिमीले भने, साननानीले झुक्यायो मलाई तातो पानी तिमीले भनेर, तातो पानी तिमीले भनेर। नाच्यो नाच्यो। हाम्रो काजी दाई कता जानुभयो? काजी दाई पनि नाच्नु भयो। हाम्रो टङ्क दाई।
हाम्रो कलाकार साथीहरू, अब लास्ट एउटा रमाइलो गरौँ। सबैले ताली बजाउनुहोस् हौ, यो जम्मै यो हात औ।
प्रवीण भाइ आउनुहोस्।
प्रवीण भाइ अब त्यहाँ बसिराखेर आउनु नाच्नलाई। तपाईँको पनि प्लिज आउनुहोस् न। सर आउनुहोस्, तपाईँ पनि आउनुहोस्। सबैजना प्लिज ताली प्लिज। यो हात औ।